यही फागुन 21 गते देशैभर प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचनको मुख्यमा जेनजेड समूह कपिलवस्तु नामको सञ्जाल गठन गरेर जेन्जी मुभमेनट चलाएका कपिलवस्तुका 200 युवाहरू नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका छन्। सोमबार बाणगंगा 8 बोडगाउँ र पिपरामा आयोजित औपचारिक कार्यक्रममा नवप्रवेशी युवाहरूलाई राष्ट्रिय युवा संघ नेपाल कपिलवस्तुले स्वागत गरेको हो। एक सामग्री। यही फागुन 21 गते देशैभर प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचनको मुख्यमा जेनजेड समूह कपिलवस्तु नामको सञ्जाल गठन गरेर जेन्जी मुभमेनट चलाएका कपिलवस्तुका 200 युवाहरू नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका छन्। सोमबार बाणगंगा 8 बोडगाउँ र पिपरामा आयोजित औपचारिक कार्यक्रममा नवप्रवेशी युवाहरूलाई राष्ट्रिय युवा संघ नेपाल कपिलवस्तुले स्वागत गरेको हो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य बलराम अधिकारी, प्रदेश सांसद विष्णु पन्थी लगायतका नेताको उपस्थितिमा पार्टी प्रवेश कार्यक्रम भएको हो। नेता अधिकारीले सो अवसरमा भन्नुभयो,
नेकपा एमाले प्रति केन्द्रित भएर नेकपा एमाले कमजोर भएन भने स्वार्थी जसले यो फाइदा लिन खोजेका थिए, भोलि फाइदा लिन खोजेका छन्, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, चाहे पब्लिक हुन् चाहे पार्टी हुन् चाहे अन्तर्राष्ट्रिय शक्ति हुन्, यी सबै शक्तिहरू लाएर नेपाललाई अस्थिरतामा लाने, नेपाललाई एउटा आफ्नो अधीनस्थ बनाउन खोज्ने र नेपालीको स्वाभिमान गिराउने यस्तो तरिकाले यिनीहरू लागेको अवस्था छ।
यता नेकपा एमाले वडा नम्बर 7 का इन्चार्ज विष्णु गिरीले अहिले सामाजिक सञ्जालमा प्रचार प्रसारमा देखिएको घन्टी पार्टीसँग कुनै भिजन नभएको तर्क गर्नुभयो। नेकपा एमाले नीति र योजना सहितको पार्टी भएकाले जेनजेड समूह कपिलवस्तु एमालेमा समाहित भएको उहाँको भनाइ छ।
नेकपा एमाले एउटा थिति विधि नीति बनाइसकेको छ। जुनसुकै सरकार आए तापनि यो विधिलाई, यो नियमलाई, कानुनलाई, नियमावलीलाई मान्न बाध्य हुनुपर्नेछ नेपाली जनतालाई। नेकपा एमाले जित्यो भने नेपाली जनतालाई एक वर्षभित्र सबैका हातमा काँचो जग्गाका लाल पूर्जाहरू हाल थमाइदिने, हातमा चाहिने सिरानी सिरानीमा पुर्याइदिने योजना अगाडि बढाएको छ।
यस्तै राष्ट्रिय युवा संघ नेपाल कपिलवस्तुका अध्यक्ष तिलक गिरीले एमाले आफैमा युवा मैत्री बौद्धिक पार्टी भएको बताउनुभयो।
भाइहरूले भन्नुभयो ल ठिक छ, केही गर्नु पर्दैन दाइ, हामी पहिला पनि सपोर्टै गरेको हो, अहिले पनि हामी सपोर्टै गर्थ्यौँ। बिचमा हामी अलिकति यो भदौको 23 र 24 गतेको आन्दोलनमा अलिकति चाहिँ हामीले उच्छृङ्खल तरिकाले प्रयोग गरे, हामीले बुझेनौँ र अहिले हामीले सबै कुरा बुझ्दै जाँदाखेरि एमाले भन्दा अरू पार्टीको विकल्प छैन भन्ने कुरा गर्नुभयो।
त्यस्तै राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटिका अध्यक्ष बलराम खनालले एमाले जनताका हकहित र देशलाई सही ढंगले परिचालन गर्न सक्ने पार्टी एमाले भएको स्पष्ट पार्दै सूर्य चिन्हमा मतदान गरी कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार विश्राम चौधरीलाई जिताउन आग्रह गर्नुभयो।
एमाले भनेको जनताको लागि हक हितको लागि र यो सही ढङ्गमा दोहोऱ्याउन र एउटा देशको लागि राम्रोसँग परिचालन गर्न अथवा राम्रो काम गर्नको लागि यसमा धेरै अनुभवी अग्रसरहरू नेताहरू भएको भएर एमाले धेरै राम्रो लाग्छ र एमालेमा मतदान गर्नलाई उपयुक्त हुन्छ।